ल
आज चाहिँ म स्कुल जाँदैछु।
13 वैशाख जेठ, आज असार हो साना, 2082 साल असार 13 गते मैले भनिसकेँ। आज शुक्रबारको बिहान मेरो छोरोले चाहिँ यहाँ यी स्पोर्ट्स सुज लगाउनु भएको छ आज फुटबल खेल्ने भनेर होइन। अनि धेरै पछि बल्ल बल्ल फकाएर छोरालाई म काँधमा बोकेर स्कुलतिर जाँदैछु। सानो किन नबोलिरहेको, मलाई लाज लागेको छ है। अहिले भर्खर ज्वरो आएको मान्छे यस्तो हुन्छ। त्यो मोबाइल ल्याउँदो गौरी, अनि मोबाइल चाहिँ यहाँ हामीलाई गौरीले दिँदैछ।
अझै
उनको पनि परीक्षा सफलताको शुभकामना भन्नुपर्ने छ। उनी चाहिँ उता बसेर गर्दैछन्। अब छोरासँग ए स्टार्ट यसरी गर्ने खोइ, अनि त्यो चाहिँ कसले दिन्छ यो?
भट्टाङ गर्छु है।
ओ my God, यो चाहिँ आरम्भको खाना। ल मम्मीले बाई गरिदियो।
बाई मामु,
मम्मीको जाँच छ, राम्रोसित दिएर आउनु होला भन्न। ल
मामु राम्रो दिएर आउनु है, पढ्नु नि पर्छ नि।
ल अब ढोका खोल्नुहोस्। ए संसारकै सबभन्दा राम्रो बच्चा, बच्चा कि छोरी भन्ने हजुरलाई मैले। ल जाउँ। यो त घोडा चढा यस्तो भएन साना। हजुर यहाँ होइन, तिम्रो हजुरको साथी नदेख्ने ठाउँबाट लान्छु नि त। हजुरलाई अहिले अचानक लाज हुन थाला देखेर चाहिँ मलाई लाज भयो, म आफैलाई लाज मन थाल्यो। हजुर हटाउनु त कसरी मिल्छ त नि, बल्ल बल्ल आफ्नो छोरो यहाँ चढिरहेको छ।
अघि नै चढिहाल्नु।
अघि नै चढेको हुँदैन। म स्कुलमा लान्न भने त्यो मकैबारी छ नि, मकैबारीको हरियो हरियो मकैबारीसम्म चाहिँ मलाई मजा आउँछ त नि, के गर्ने। मेरो छोरो कति छिट्टै ठुलो भयो क्या, बुढो भयो।
बिहान पुगेन, बिहान पुगेन,
हजुर अँ बिहान बिहान बोकेर यसरी बोकेको थियो। म स्कुलमा लान्न भने यताबाट जाने, हामी भित्रबाट जाने, कसले देख्छ त नि?
साथीहरूले देखिसक्यो।
साथीहरू देख्यो भने के भन्छ ल मलाई भन्नु त। हजुर त्यति चाहिँ कुरा भन्नु त पहिला, के भनेर भन न।
अबे अब बर्थडे हो अनि के
ए आज के अरे
किन ला त, किन बर्थडे हो?
हामी ठ्याक्कै सडकमा आइपुगेका छौँ।
ल
ल हेर्नुहोस् है।
बडा आपका बाबा बाटो बनिसक्यो,
हजुर नमस्कार, स्कुल लान लाग्यो?
बाउभन्दा छोरो जेठो।
अँ छोरो जेठो अग्लो हो, अग्लो।
आउँदो।
ल हजुर बा ठिक छ।
बाबा बाटो बनिसक्यो कि बाटो बनिसक्यो?
हजुर ए बाटोबाट जाने हो त? ल बाटोबाट जाने भयो भने जाऊँ न त।
म त ओर्लिन्छु नि।
बाटो जाने भए त टर्निङमा ओर्लिउँला नि त। त्यो स्कुल जाने टर्निङ छ नि, कहाँ कहाँ ओर्लिने?
ओर्लिन्छु, त्यहाँ पुलिस चौकी ओर्लिन्छु।
हजुर चौकीसम्म। अब अनि अब हजुर बुढो भयो त्यसो भए मसँग यसरी बोक्न भने पहिला यस्तो राम्रो बोक्नु पर्ने मान्छे, मलाई चाहिँ मेरो बच्चै भइदिएर राम्रो लाग्थ्यो। बच्चा ल ल ओर्लिने पख पख म एक ठाउँ ओह्राल्छु। चौकीको बोर्डमा चाहिँ फोटो खिचेर ओह्राल्नु पऱ्यो। यहाँ हो, कहाँ छौँ हामी? ल नेपालटार चौकीमा।
अब मर्ले
ओ my God, अब म ओर्लेपछि यो चाहिँ हजुरले ल्याउनुपर्छ। ल सक्नुहुन्छ? सकेन सकेन, कहाँ सक्छ, कहाँ सक्छ यत्रो? ल अलिक फटाफट हिँड्नु नि त। हजुर स्पिड हिँड्नुपर्छ। राति ठुलो पानी परेर चाहिँ भेला आएछ नि।
सानो सानो सानो
के ज्वरो आएको कहिलेबाट
उता म पानी परेको दिनसम्म हेरेको।
भने? यो शुक्रबार हुने बित्तिकै ज्वरो आउने,
त्यो पनि खाँदा खाँदै ज्वरो आयो।
तुरुन्तै ज्वरो आउनु त हुँदैन है सानो। फेरि ज्वरो आएको मान्छे हाँस्दा पनि त हाँस्दैन, रुनुपर्छ होला नि त। यो चाहिँ नाटकै गर्यो है सानीले। हजुर
साँच्चै पो ज्वरो आएको छ।
तैँले भने भएर मैले तँलाई मेसीको लुगा किन्ने।
सानो सानो आइस हो यो, आइस हो, आइस हो यो, आइसबाट बनायो यो।
ए आइस अरे।
केबाट भन्ने त निधार
निधार
बोल्दा बोल्दा के बोल्यो भन्ने पनि थाहा छैन।
हजुर स्कुल जाँदा रमाइलो हुन्छ त सानो।
ज्वरो आएछ भने
अनि मम्मी इक्जाम दिन जानुपर्छ, म साइट सिन जानुपर्छ, अनि हजुर कसले कुर्छ? हजुर एक्लै बस्ने सक्नुहुन्छ? हामी एक्लै छोड्न सक्दैनौँ नि यस्तो बच्चालाई। बिरामी बच्चालाई एक्लै छोड्न मिल्छ कि हस्पिटल ल्याएर छोडिदिन्छु? हुन्छ?
हस्पिटल भन अरे छोड्दै जानु।
हुन्छ हो। अनि हाँस्छ बिरामी भए मान्छे हस्पिटल हाँसेर बस्छ। ल ल त्यति नै गर्ने है त आज।
म आफै गर्न सक्छु,
कहाँ
के अरे बस्ने घर
के गरेर बस्ने?
केही हुन्न। ज्वरो आएको मान्छे त सुत्नु पर्छ नि।
कहाँ सुत्ने? कति मिनट चाहिँ सुत्छौ तिमी?
रातभरि सुतेर यो मान्छेले ढाँटिरहेको छ है।
अस्ति एक दिन पनि म दिनभरि पढ्छु भनेर दिनभरि मोबाइल हेरेर पढ्यो। त्यो झुटको खेती गर्यो।
हजुरलाई मोबाइल हेर्नु चाहिँ एकदम मन लाग्ने है सानो।
यो एकदमै पढ्न अल्छी बिग्रेको छ।
घरमा मोबाइल हुनु पर्छ नि अब। ल्यापटपमा बाबाको अकाउन्ट खुलाउँदैन, के गर्नु?
म सानोलाई बोकेर लान्छु स्कुल आज।
बिरामी मान्छेले बोकेर लैजाने।
काँधमा बोकेर लान्छु, भिडियो पनि बनाउँछु एउटा राम्रो भिडियो। त्यही एउटा गीत गाउँछु साँच्ची सिओडब्लुवाला। ल मम्मीले सुनाइदियो एकपल्ट।
यो अहिले खाना नखाएर हात खुट्टा बोले भएर गाह्रो भयो कि।
एउटा फ्रेस गीत गौर, एउटा उसले गीत सुनाइदियो ल त। सुनाइस होइन?
ल मलाई गीत चाहिँदैन, मेरो छोरो।